साथीहरू, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको आर्थिक वर्ष 2082/83 को वार्षिक पदपूर्ति कार्यतालिका सार्वजनिक गरेको छ। उक्त कार्यतालिकामा चाहिँ अधिकृत स्तर र सहायक स्तरका पदहरूको लागि कहिले कहिले विज्ञापन खोल्छ, कहिले लिखित परीक्षा सञ्चालन हुन्छ र त्यसको नतिजा कहिले आउँछ, यसको बारेमा सम्पूर्ण जानकारी हामीले यस भिडियोमा लिनेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, यहाँ दिएको छ तह, यहाँ दिएको छ पदपूर्तिको किसिम, माग आकृति फारम सङ्कलन कहिले हुन्छ, विज्ञापन सूचना प्रकाशन कहिले हुन्छ, लिखित परीक्षा सञ्चालन कहिले हुन्छ र लिखित परीक्षाको नतिजा कहिले आउँछ, अन्तर्वार्ता र सिफारिस कहिले हुन्छ, यहाँ सम्पूर्ण जानकारी दिएको छ। 1 नम्बरमा हेरौँ, विभिन्न सेवाका अधिकृत स्तर 11औं तह वा सो सरहका अप्राविधिक तथा प्राविधिक पदहरू चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्य क्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको चाहिँ आवश्यकता अनुसार विज्ञापन हुने गर्दछ। त्यसैगरी 2 नम्बरमा विभिन्न सेवाका अधिकृत स्तर 9औं तह वा सो सरहका प्राविधिक तथा अप्राविधिक पदहरूको चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्य क्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा र खुल्ला अन्तरतह आन्तरिक अन्तरसेवाबाट हुने परीक्षाको चाहिँ माग आकृति फारम सङ्कलन चाहिँ भदौ महिनाको पहिलो बिहिबार हुन्छ। त्यसैगरी विज्ञापन चाहिँ भदौ महिनाको अन्तिम बिहिबार प्रकाशन हुन्छ। यसको लिखित परीक्षा सञ्चालन चाहिँ कार्तिक मङ्सिर महिनामा हुन्छ भने लिखित परीक्षाको नतिजा चाहिँ माघ फागुनमा आउँछ र फाइनल अन्तर्वार्ता र सिफारिस चाहिँ फागुन चैत महिनामा हुने गर्दछ। साथीहरू, त्यसै गरी 3 नम्बरमा हेर्नुहोस्, विभिन्न सेवाका अधिकृत स्तर 7औं तह वा सो सरहका अप्राविधिक तथा प्राविधिक पदहरूको चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा र खुल्ला अन्तरतहको परीक्षाको विज्ञापन चाहिँ असोज महिनाको अन्तिम बिहिबार हुन्छ र यसको 7औं तहको चाहिँ लिखित परीक्षा सञ्चालन मङ्सिर पौष महिनातिर हुन्छ भने यसको नतिजा चाहिँ कहिले आउँछ साथीहरू? फागुन चैत महिनामा लिखित परीक्षाको नतिजा आउँछ। र साथीहरू, तपाईँको फर्स्ट र सेकेन्ड पेपरमा चाहिँ नाम आइसकेपछि तपाईँहरूको फाइनल अन्तर्वार्ता र सिफारिस चाहिँ चैत वैशाखमा हुन्छ। त्यसैगरी प्रदेश स्वास्थ्य सेवाका चिकित्सक र प्रदेश कृषि सेवा अन्तर्गतको पशु चिकित्सक अधिकृत स्तर 8औं तहका प्राविधिक पदहरूको चाहिँ खुल्लातर्फ चाहिँ असोज महिनाको अन्तिम बिहिबार चाहिँ विज्ञापन आउने गर्छ र यसको लिखित परीक्षा सञ्चालन हुन्छ मङ्सिर पौष महिनामा, लिखित परीक्षाको नतिजा आउँछ फागुन चैत महिनामा र फाइनल अन्तर्वार्ता र सिफारिस चाहिँ चैत वैशाख महिनामा हुने गर्दछ। साथीहरू, त्यसैगरी 4 नम्बरमा हेरौँ, विभिन्न सेवाका सहायक स्तर 5औं तह वा सो सरहका अप्राविधिक वा प्राविधिक पदहरू भनेको छ। यसको चाहिँ खुल्लातर्फको विज्ञापन चाहिँ पौष महिनाको अन्तिम बिहिबार आउने गर्दछ र यसको लिखित परीक्षा सञ्चालन चाहिँ माघ फागुन महिनामा हुने गर्दछ। त्यसैगरी वैशाख जेठ महिनामा लिखित परीक्षाको नतिजा आउनेछ र फाइनल अन्तर्वार्ता र सिफारिस चाहिँ जेठ असार महिनामा हुनेछ। र साथीहरू, तपाईँ जेठ असार महिनाबाट चाहिँ तपाईँले सम्पूर्ण चरण पास गरिसकेपछि तपाईँको नियुक्ति हुने गर्दछ। अब यहाँ द्रष्टव्यमा दिएको छ, वार्षिक कार्यतालिका लागू हुने मिति 2082 4 महिना 1 गते, साउन 1 गतेबाट चाहिँ यो वार्षिक कार्यतालिका लागू भएको छ। माथि कार्यतालिकामा नपरेका अन्य विषयहरूलाई क्रमशः समावेश गरिनेछ। त्यसैगरी कुनै सेवा समूह, उपसमूह, तहका पदहरूको वार्षिक पदपूर्ति कार्यतालिका आवश्यकता अनुसार आयोगले संशोधन गर्न सक्नेछ। अब यसमा चाहिँ अलिअलि फेरबदल पनि हुन सक्नेछ। त्यसैगरी प्रदेश तथा स्थानीय तहका सङ्गठित संस्थाको हकमा माग आकृति फारम प्राप्त भएपछि पदपूर्ति तालिका प्रकाशन गरिनेछ। त्यसैगरी विभिन्न सङ्गठित संस्थाहरूको पनि विज्ञापन कहिले हुन्छ भनेर चाहिँ अब यो माग फारम प्राप्त भएपछि चाहिँ बल्ल पदपूर्ति तालिका चाहिँ प्रकाशन गरिनेछ भनेको छ। हवस् त साथीहरू, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको आर्थिक वर्ष 2082/83 को लागि चाहिँ वार्षिक पदपूर्ति कार्यतालिका सम्बन्धी जानकारी यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई साथीहरूसँग चाहिँ सेयर गर्न नबिर्सिनुहोला। यस्तै अन्य प्रदेशहरूको पनि वार्षिक कार्यतालिका हेर्न चाहनुहुन्छ भने यो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।